अनि के जिस्केको भन्दैमा त्यसरी भन्न पाइन्छ? तिमीलाई थाहा छ त म तिमीलाई कति माया गर्छु भनेर। अबदेखि बिर्सेर पनि मलाई छोड्छु नभन ल आकाश। ल हुन्छ भन न, कस्तो नबोलेको के तिमी, हेर न। अझ चुपो लागेर पो बस्छ। मैले झकझकाउँदै आकाशलाई भने। आकाश भने मन्द मन्द मुस्कुराउँदै थियो। मलाई सताउँदा उसलाई कम त मजा आउँदैन थियो र, तर आज उसले जिस्केरै भए पनि तिमीलाई छोडी अरू केटीसितै बिहे गर्छु भन्दा त कस्तो नरमाइलो लाग्यो। हुन्छ बाबा हुन्छ, त्यस्तो कहिले भन्दिन। अब त खुसी होला नि, जिस्केको मात्र हो कि? अनि कति दुःख गरी बल्ल बल्ल बनाएको गर्लफ्रेन्डलाई छोडेर अर्कोसँगै बिहे गर्छु होला र म? तिमीसँगै गर्छु नि गर्नु पर्यो भने। बरु नरिसाउन मेरी प्यारी जुनु। आकाशले यसो भन्दै मेरो गाला चिमोट्न थाल्यो। ऐया जाऊ त, छ्या, जतिखेर पनि मेरै गाला देखाछ भनेको। बरु घर जाउँ न, 6 नै बज्न आँटिसक्यो, सविताकोमा जान्छु भनेर आए कि। ढिला गर्यो भने घरमा त कराउँछन् नि फेरि। एकछिन त बस न जुनु, 10 मिनेट मात्रै के, प्लिज बस न। त्यस्तो माया गरी भनेपछि म आकाशको अनुरोध कसरी नकार्न सक्छु र? उहीसितै मन्दिर पछाडिको खोलाको किनारमा बसिरहेँ। उसँग हातमा हात राखी उसको कुममा आफ्नो शिर राखी ढल्कन पाउँदा त साँच्ची नै त्यो पल त्यहीँ रोकिदिए पनि हुने जस्तो लाग्थ्यो। हामी केही क्षण बसिसकेर घर फर्कियौँ। आकाश मेरो कलेज पढ्दाको साथी, तर थाहा छैन कतिखेर त्यो साथीको सम्बन्धले प्रेमको रूप लियो। आकाश मलाई निकै माया गर्थ्यो, तर म आकाशलाई उसले गर्ने भन्दा पनि बढी माया गर्छु जस्तो लाग्छ। हरेक कुरामा राम्रो थियो ऊ, बानी बेहोरा, बोली चाली, परिवार सबै कुरामा असल थियो ऊ। त्यति असल मान्छे मेरो भागमा कसरी आइपर्यो भनेर कहिलेकाहीँ त मलाई अचम्म नै लाग्छ। नभए त म भन्दा पनि 101 राम्री राम्री मान्छेले उसलाई मेरै अगाडि प्रपोज गरेको थियो, तर उसले मलाई नै रोज्यो। मेरो प्यारो मान्छे आकाश, उसँग समय बिताउँदा मलाई निकै राम्रो लाग्थ्यो। ऊ मेरै मान्छे हो जस्तो फिल हुन्थ्यो। साँझ घर फर्किँदा आमा त रिसाएर बस्नुभएको रहेछ। भन्दै हुनुहुन्थ्यो, कति ढिला गरेकी, उतै बास बसेको भए हुन्थ्यो नि। झन् मलाई सन्चो छैन, बाउको त्यति लुगा धोइदे भनेको कता हिँडेको हो कता। अब भोलि लाउने लुगा अहिले धोएर कहिले सुक्छ? साँच्ची आमाले मलाई दिउँसो बाबाको लुगा धोएर मात्र बाहिर जा भन्नुभएको थियो, तर आकाशलाई भेट्ने चक्करमा लुगा धुनै बिर्सेछु। धुन्छु के, अहिले धोइदिन्छु, बेसगरी निचर्यो भने त सुकिहाल्छ नि। म हतार हतार लुगा धुन गएँ। के मात्र दल्छन् कुन्नी, बाबाको लुगा साह्रै मैलो, नभए त अरू बेला आमाले आफै धोइदिने गर्नुहुन्थ्यो। अहिले आमालाई अलि सन्चो नभएकोले मात्र मैले धुन लागेकी। लुगा धोएपछि खाना पकाइवरी म आफ्नो कोठातिर लागेँ। ए भगवान, मोबाइल पनि चार्जमा राख्नै बिर्सेछु। फेरि आकाशले पनि कति कल म्यासेज गरेको रहेछ। मोबाइल चार्जमै राखेर आकाशलाई कल गरेँ। हेलो, सुन न, कल गरेको रहेछौ त, लुगा धुन गएको थिएँ, थाहा नै पाइनँ। के गर्दै हो त अहिले? मैले सोधेपछि आकाशले भन्यो कि के गर्नु छ र, बसिरहेको। अघि भर्खर बाउसँग झगडा पर्यो, टेन्सन भइरहेको छ। ला, अनि किन झगडा गरेको त? उहाँले जे भने पनि चुपो लागेर बस भनेको होइन मैले तिमीलाई। मैले केही सोद्धा त तिम्रो मुखबाट बोली फुट्दैन नि, अनि बुबासित चाहिँ बोलिहाल्नु पर्छ त? उसले रुन्चे आवाजमा भन्यो। अनि कति चुप लाग्नु के जुनो, खालि कराएको छन् कराएको छन्, विदेश जा जा भनेर मर्नै लागिसके। यता 15-20 हजारको तलबले के नै गर्छस् भनेर सुनाको सुनै गर्छन्, अनि कति सहनु त भन त। मलाई विदेश जाने इच्छा छ कि छैन भनेर उहाँले केही बुझ्नु हुँदैन। उनीहरूको मात्र रहर भएर भयो त, मेरो पनि रहर हुनु पर्यो नि। हुन त हो आकाश, तर राम्रोसँग सम्झाउन त बाबालाई। मैले यसो भन्दा उसले दुखी हुँदै भन्यो, जुनु, मलाई तिमीलाई छाडी कहीँ जानु नै छैन। मलाई सधैँ तिम्रै नजिक बस्नु छ। तिमीसितै बिहे गर्नु छ। मैले यहीँ कमाएको पैसाले तिमीलाई पाल्न सकिहाल्छु नि। म त मरे पनि जान्न विदेश सिदेश त। आमाले डाक्नु भएपछि मैले पछि बोलौँला भनेर फोन काटेँ। उमेरले म 22 लागिसकेकी थिएँ। आकाश 23 वर्षको थियो। बिहे गर्ने रहर हामी दुवैलाई थियो, तर आकाशको बाबाले आकाशलाई विदेश पठाएर अनि अलिक कमाएपछि मात्र बिहे गरिदिने भनेर सोच राख्नुभएको थियो। अनि आमा बुबाले बुढेसकालको सहारा भने ऊप्रति निकै आश राखेका थिए। यता राम्रो कमाइ नभएपछि बाबाले नै आकाशलाई विदेश जाऊ भनेर कर गर्न थालेका थिए। यसरी समय बिताउँदा बिताउँदै हाम्रो प्रेम सम्बन्धले पनि 4 वर्ष पुरा गरिसकेछ। ह्याप्पी एनिभर्सरी माया, उसले भेट्दा यही भनेर विस गरेको थियो। अब चाँडै नै ह्याप्पी वेडिङ एनिभर्सरी भन्ने दिन पनि आओस्, उसले हाँस्दै भन्यो। अनि लैजाउ न त मलाई भगाएर, सक्छौ मलाई लैजानको लागि? मैले अलि उसलाई च्यालेन्ज गरे जस्तै गरी भने। साँच्ची हो? साँच्ची हो नि, हिँड न त। तिमी आउने भए म पनि लान्छु। मैले त तिमीलाई पहिल्यै भनेको थिएँ नि, तिमी नै नमानेपछि के नै गर्न सकिन्छ र। अनि तिम्रो बाबाले तिमी विदेश गएपछि मात्र बिहे गरिदिने भनेर भने होइन त? फेरि आमा बुबालाई खल्लो पारी के बिहे गर्नु र भनेर मात्रै नि। नभए तिमी जस्तो प्यारो मान्छेसँग जिन्दगी बिताउन कसलाई पो रहर हुँदैन र। म उसको मुहारमा हेर्दै कुरा गरिरहेको थिएँ। उसले बिचैमा मेरो कुरा काट्दै भन्यो, रहर छ भने आउन त भागेर, जे छ जस्तो छ त्यसैमा खुसी भएर जीवन बिताउँला। तिमी आएनौ भने फेरि म अर्कैसित बिहे गर्छु नि। छ्या, मैले प्याट्टै उसको ढाडमा पिटेँ अनि भने, यस्तो कुरामा नजिस्क्यु भनेको होइन कि अरूसितै बिहे गर्ने गर्ने भनिरहेको नि, मै छु त। अनि खबरदार, यस्तो कुरा सोच्ने पनि होइन। तिमी मेरो मात्र हो। यो हात पनि मेरो, यो गाला पनि मेरो, यो ओठ पनि मेरो, अनि यो न्यानो अङ्गालो पनि मेरो। तिम्रो सबै कुरामा मेरो मात्र अधिकार छ, बुझ्यौ? ऐया, बुझेँ कि बुझेँ, म तिम्रै हो। मेरो तन मन, मेरो जीवन नै तिम्रै हो। त्यही भएर त आऊ भनेको नि। म साँच्ची तिमीलाई पाल्न सक्छु के? हामी दुवैजना मिलेर काम गर्न थालेपछि त पैसाले खासै गाह्रो नपार्ला नि। के गर्नु, राम्रोसँग पढेको भए त राम्रै जागिर पाउँथ्यो होला। आफू पढाइमा आलु थिएँ, 12 त बल्ल बल्ल पास गरेँ। म चुपचाप उसको कुरा सुनिरहेको थिएँ। ऊ अझ भन्दै थियो, घरमा बाले सधैँभरि विदेश जा जा भनेर कराएर मर्न आँटिसके। राम्रो ठाउँमा जान त न पैसा पुग्छ न पढाइ नै। त्यही दुबई कतारतिर भए पनि जा भनिरहेका छन्। त्यहाँ पनि कमाउनेले राम्रै कमाउँछ रे। मेरो काकाको छोरा पनि त्यहीँ छन्, राम्रै कमाउँछ भन्ने सुनेको थिएँ। मलाई पनि त्यतै आइज, कम्पनीमा जागिर लगाइदिन्छु भनेका छन्। के गर्नु जुनु, के गर्नु होला है म? एक मनले जान मन पनि छ, अलि पैसा कमाउँछु अनि फर्किन्छु जस्तो लाग्छ। अर्को मनले तिमीलाई छोडेर कसरी जाने जस्तो लाग्छ। म आकाशलाई के भनौँ भनौँ, विदेश जाऊ पनि भनेर भन्न सकिनँ, न नजाऊ यही बस भनेर भन्न सकेँ। उसँग कसरी टाढा हुने, छुट्टिने कल्पना गर्दा पनि मेरो आँखा रसाउन थाले। आबुई, किन रोकी, के भयो? उसको प्रश्नले झन म केही बोल्नै सकिनँ, झन आँसु पो बरबर खस्न थाले। म उसैको अँगालोमा लुकेर रुन थालेँ। ऊ अचम्म मान्दै थियो म किन रोएँ भनेर होला। ऊ यही सोचमा थियो। एकछिनको रुवाईपछि मेरो आँसु थामियो र मैले लामो लामो सास तान्दै भने, आकाश, तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु भनेर? म हरेक रात तिमीसँगै जीवन बिताउने सपना देख्छु। तिमीबाट टाढा हुने कुराले पनि मनै भारी हुन्छ, तर पनि भविष्यको लागि अनि आमा बाबाको लागि तिमीलाई जे ठिक लाग्छ नि त्यही गर न।
केही समय साथ बिताएपछि हामी घर फर्कियौँ। त्यो दिन आकाशले मलाई मेरो घरसम्मै छोड्न आएको थियो। मेरो घर नजिकै पुगेपछि आकाशले भन्यो, जुनु। हजुर, किन, के भयो? जाने बेला मिठो माया गरेर जाऊ न। आकाशको त्यो वाक्यको अर्थ मैले बुझिसकेको थिएँ। मैले कराउँदै भने, के मिठो माया गर भनेको, यता घर नजिकै आएर। यहाँ कोही छिमेकीले देखे भने अर्कै आपत। जुनु प्लिज के एकचोटि मात्र, आज हाम्रो एनिभर्सरी पनि हो नि। उसको अनुरोधलाई मैले नकार्नै सकिनँ। एकछिन अन्कनाएँ, तर पछि मैले उसको ओठमै चुमिदिएँ। केही क्षणमै मैले आफ्नो ओठलाई उसको ओठबाट निकाल्न खोजेँ, तर उसको ओठले नै मेरो ओठलाई यसरी कसेको थियो कि म ऊबाट पर जानै सकिनँ। त्यो पल यति राम्रो, यति प्रेमिल थियो कि कुरै नगरौँ। उसको स्पर्शले जिउ नै शिथिल भएको थियो। म आफ्नै बसमा थिइनँ, तर बाटामा भएको कारण मैले जबरजस्ती उसलाई पर धकेलेँ। म केही बोल्नै सकिनँ, बस म त्यहाँबाट हिँडेँ। घर पुगेपछि कति समयसम्म त ती दृश्य मेरो आँखा सामु नाचिरहे। योभन्दा अगाडि पनि मैले उसलाई नचुमेको भने त पक्कै होइन। कैयौँ पटक मैले उसलाई चुमिसकेको थिएँ, तर खोइ आजको त्यो चुम्बन विशेष थियो। म हर साँझ हर बिहान उसैसित जीवन बिताएको कल्पना गर्थेँ र कल्पनामै रमाउँथेँ। एक दिन अचानक उसले मलाई कल गरेर भन्यो, जुनु, बाबाले सधैँ घरमा किचकिच गरिरहन्छन्, त्यसैले म त अब विदेश जानै पर्यो। त्यता 2-4 वर्ष बसेर आएपछि बल्ल बाबाको मन पनि शान्त हुन्छ। आजै पासपोर्ट बनाउन गएको, अबको हप्ता दिनभित्र बन्छ भनेको छ। म उसको कुरा सुनिरहेँ, प्रतिक्रियामा केही बोल्नै सकिनँ। भन्न पनि के भन्नु र, आफ्नो मान्छे टाढा जो हुन लागेको थियो। मेरो प्यारो मान्छेसँग म कसरी टाढा हुन सकौँला? ऊ बिना कसरी बाँच्न सकौँला? दिनहरू बित्दै गर्दा आखिर ऊ विदेश जाने दिन पनि आउनै लाग्यो। एक दिन अगाडि मात्र हाम्रो भेट त्यही मन्दिर पछाडि भएको थियो। जुनु, बिहे गरौँ भन्दा मानिनौ, अब 2-4 वर्ष कुर ल, म राम्रोसँग पैसा कमाएपछि यता आउँछु अनि तिमीलाई पनि बिहे गरेर उतै लान्छु। मेरो काकाको छोराले पनि त्यस्तै गरेको छ नि। अन्त मन नजोड्नु है, म छु नि तिमीलाई सधैँ माया गर्ने भनेर सम्झिनु ल। उसको कुराले त मेरो आँखा रसाउन थाले। के भन्नु के, मैले पनि अलि बल गर्दै भने, अनि तिमी पनि मलाई कहिले नभुल्नु है। बाहिर गएपछि मान्छेहरूको मन परिवर्तन हुन्छ रे, तर तिमी चाहिँ नहुनु नि। तिमीलाई कुरिरहने कोही छ भनेर याद गर्नु ल आकाश। तिमीसँगको बिछोड म कसरी सहौँला? म रोएको देखेर होला बिचरा ऊ पनि बेसरी नै रोयो। हामी दुवैजना एकछिन त खुबै रोयौँ, पछि भने जसो तसो सम्हाल्यौँ। 2 वर्ष त हो नि, फोन र भिडियो कलमा दिनकै कुरा भइहाल्छ नि, तिमी पिर नगर्नु नि, ऊ फेरि भन्न थाल्यो। यसरी साँझसम्म एकले अर्कालाई आश्वासन दिँदा दिँदै हाम्रो समय बित्यो। आज उसले केही नभनिकन नै मैले उसलाई चुमिदिएँ। ऊ दङ्ग थियो, अझै एकचोटि नि भन्दै थियो, तर पछि भनेर टारेँ। उसको भोलि बिहानको फ्लाइट थियो। म उसलाई बिदाई गर्न त गइनँ, भिडियो कलमै उसलाई अन्तिमचोटि हेरेर बिदा गरेँ। मन यो सोचेर डरायो कि अब उसलाई भेट्न मन लाग्दा, देख्न मन लाग्दा ऊ मेरो सामु हुने छैन। मान्छेहरू विदेश गएपछि बदलिन्छ भन्ने सुनेको थिएँ। कतै ऊ पनि बदलिने त होइन, कतै उसले पनि मलाई भुल्ने त होइन। ऊ पुग्यो कि पुगेन होला, मन आत्तिरह्यो। यता बसेर आत्तिरहेको यो मनलाई के थाहा, मैले अब सधैँ सधैँका लागि उसको माया गुमाउँदैछु भनेर। मैले सोचेका ती सबै शङ्का उपशङ्काहरू साँचो हुन्छ भनेर। आकाश, आखिर किन, आखिर किन